केन्द्रमा गोर्खाल्यान्डको निम्ति सठिक माहौल बनिएको मोर्चाको दावी। भाजपाले गोर्खाल्यान्ड विषय चुनाव पूर्व मोर्चालाई प्रतिश्रुति दिएको डाक्टर हर्कबहादुर छेत्रीको जानकारी। विजयी उम्मेद्वार एसएस अहलुवालियाको बयानमाथि विपक्षीहरूको प्रतिक्रिया निराधार रहेको उनको मन्तव्य। अनि तृणमूल हाईकमान्डबाट नै पहाडमा अशान्ति गराउने निर्देश भएको मोर्चाको आरोप। यता पहाडमा घटिरहेको अशान्ति घटनाहरूको जिम्मेवार मोर्चा हुन पर्ने तृणमूलको भनाई।
छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति केन्द्रमा सठिक माहौल बनिएको कालेबुङका विधायक तथा मोर्चा प्रवक्ता डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्। गोर्खाल्यान्डको मुद्दा लिएर भाजपा अध्यक्ष राजनाथ सिंहसँग नै सम्झौता भइसकेको उनले बताएका छन्।
यसपल्ट केन्द्रमा आएको राजनैतिक परिवर्तनको हावाले गोर्खाल्यान्डको ढोका खोलिदिएको मन्तव्य कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्रीले आज बताएका छन्। चुनाव अघि मोर्चा सिद्धिन्छ भन्नेहरूले चुनाव परिणामको घोषणापछि उचित जवाब पाएको उनले बताएका छन्। चुनाव जिताउनुको अर्थ गोर्खाल्यान्ड फत्ते गर्न दायित्व जनताले एकपल्ट फेरि मोर्चालाई सुम्पिएको उनको भनाइ छ।
भने जुन आस्था उहाँहरूले हामीमाथि देखाउनु भएको छ त्यो आस्थामा हामी एकै ऐँची पनि पछाडि हट्ने छैनौँ र उनीहरूको आस्था अनुकूल काम गरेर हामी देखाउनेछौँ। आगामी दिनहरूमा पनि यस्तै खालको सहयोगिता, यस्तै खालको भरोसा र विश्वास उहाँहरूले हामीमाथि देखाउनेछन् भन्ने आशा राख्दै एकपल्ट फेरि एकदमै एकदमै आन्तरिक हृदयबाट गोर्खा जनमुक्ति मोर्चाले सम्पूर्ण पहाडका जनतालाई, मतदाताहरूलाई समर्थन गरिदिएकोमा धन्यवाद।
यता गोर्खाल्यान्ड विषय अगुवाई भाजपा केन्द्रीय प्रतिनिधिहरूसँग मोर्चाको कुराकानी भइसकेको उनले बताएका छन्। मोर्चालाई चुनाव पूर्व दिएको प्रतिश्रुतिमा भाजपाले बैमानी नगर्ने मोर्चाको विश्वास रहेको उनले बताएका छन्।
मोर्चाले सुरेन्द्र सिंह आहलुवालिया चाहिँ उम्मेद्वार मात्रै हो। सुरेन्द्र सिंह आहलुवालियासँग हाम्रो एग्रिमेन्ट भएको होइन। एग्रिमेन्ट राजनाथ सिंह बीजेपीको प्रेसिडेन्टसँग भएको हो। अनि बीजेपीको प्रेसिडेन्टले भनेकै कारणले गर्दाखेरि नरेन्द्र मोदीसम्म आएर गोर्खाको सपना मेरो सपना, गोर्खाको यति लामो पुरानो आन्दोलन छ। अवश्य उसले माग भनेन, उसले गोर्खाल्यान्ड भनेन, तर राजनीतिमा सबै कुरा स्पेल आउट गर्नुपर्छ भन्ने छैन। गोर्खाको सबभन्दा पुरानो माग के हो? गोर्खाल्यान्ड। गोर्खाको सपना के हो? गोर्खाल्यान्ड। अनि त्यति भनिसकेपछि अब चाहिँ मोर्चाको नेतृत्वमाथि जिम्मा हुन्छ कि दिल्लीमै जुन अध्यक्षले भनेको पनि छन् विमल गुरुङले कि दिल्लीमा नै हामी एउटा डेरा हालेर हामी सक्दो केन्द्र सरकारलाई चाप दिएर छिटोभन्दा छिटो जुन प्रतिश्रुति उनीहरूले दिएका छन् त्यो प्रतिश्रुतिलाई पूरा गर्ने दिशामा काम गरौँ। यो कुरा गर्नुको लागि हाम्रो नेतृत्व वृन्द दिल्ली गइसकेको छ। एसएस आहलुवालियाले जुन चाहिँ प्रेस कन्फरेन्स दियो र जसको सम्पर्कमा यत्रो वितर्क सृजना भयो अघि, त्यो एक्लै गरेर दिएको हो, मोर्चाको कोहीसँग सल्लाह नगरिकन भएको कुरा हो। अब यो विषयलाई लिएर त मोर्चाको नेतृत्वले तिमीले किन यसो भन्यौ भनेर प्रश्न उठ्छ नि। हाम्रो माग के हो तिमीलाई राम्रोसँग थाहा छ, किनभने दार्जिलिङमा त गोर्खाल्यान्डको कुरा गरेको हो। तिनैवटा हिल सब डिभिजनमा के अरे झोलुङसम्म उसले गर्जी गर्जी गोर्खाल्यान्डको पक्षमा कुरा गरेको हो भने त्यहाँनिर गोर्खाहरू देखेन, यहाँ किन वितर्क सिर्जना गर्नु, यहाँको मान्छेले भोट हालेको छ, यिनीहरूको मन नदुखाइदिउँ भनेर एउटा डिप्लोमेटिक स्टेटमेन्ट हो त्यो आहलुवालियाको। तर यो चाहिँ पक्का राजनैतिक स्टेटमेन्ट चाहिँ होइन। उसले त्यहाँनिर एउटा अप्ठ्यारो खालको, बेरमाइलो, नरमाइलो खालको परिस्थिति सिर्जना नहोस् भनेर हामीले गोर्खाल्यान्ड भनेको छैनौँ भनेर भन्यो होला।
केन्द्रमा भाजपाले बहुमत प्राप्त गरेपछि भाजपाले चाहे बंगाल विभाजन गर्न सक्ने उनले बताएका छन्। यता दार्जीलिङ संसदीय समष्टिबाट विजयी उम्मेद्वारले सिलगढीमा दिएको बयानमाथि पनि उनले बोल्दै उक्त विवाद निराधार रहेको बताएका छन्। यदि यस्तो बयान जारी गरेको भए पनि सांसदसँग मोर्चाको सम्झौता नभएर भाजपा पार्टीसँग मोर्चाको सम्झौता भएको कारण हताश हुन पर्ने कुनै कारण नरहेको उनले बताएका छन्।
र अब हामी कुरा गर्छौँ भने मानिलिउँ यो वास्तवमै सुरेन्द्र सिंह आहलुवालियाले भनेको हो भने पनि हामी त्यसलाई महत्त्व दिँदैनौँ, किनभने हाम्रो एग्रिमेन्ट चाहिँ बीजेपीको केन्द्रीय नेतृत्वसँग भएको हो। अनि त्यस्तो भइगएको खण्डमा हामी जनतालाई सडकमा उतार्छौँ, हामी आन्दोलन गर्छौँ बीजेपीले धोका दिएको खण्डमा। तर बीजेपीको अथोरिटीबाट कुनै यो खालको कुरा अहिलेसम्म आएको छैन। ठिकै हो, यदि बीजेपीको केन्द्रीय नेतृत्वले पनि हामी गोर्खाल्यान्ड दिँदैनौँ भनेर भन्यो भने त्यति बेला हामी उनीहरूलाई पनि समर्थन गर्छौँ र ठिकै थियो हामी गल्ती रहेछौँ भनेर भन्छौँ। तर आज त कुरै सुरु भएको छैन। अनि यसरी पुरा कुरा नबुझिकन एउटा भर्खर के अरे निर्वाचित भएको सांसदले के भन्यो त्यसलाई चाहिँ पार्टीको नीति नै यही हो भनेर बुझेर प्रचार गर्नु चाहिँ त्यो चाहिँ उहाँहरूको भुल हुन्छ। बीजेपी मात्र एउटा यस्तो दल हो जसले साना साना राज्यहरूको समर्थनमा कुरा गर्छ। अब त्यति कुरा गरेको बादमा, यति सब मिलेको बादमा पनि बीजेपीले नै धोका दियो भने चाहिँ भारतको केन्द्र सरकारले नै हामीलाई न्याय दिनु सक्दैन भन्ने कुरामा हामी के अरे एकदम आश्वस्त हुन्छौँ, यिनीहरूले हामीलाई न्याय नदिँदो रहेछ भन्ने कुरोमा। त्यसले गर्दा मलाई लाग्छ यो हाम्रो लास्ट चान्स हो। यतिको बहुमतमा आएको र निर्णय लिन सक्ने सरकारले पनि निर्णय लिएन भने हाम्रो भविष्यलाई लिएर कसैले पनि निर्णय लिन सक्दैन, लिँदैन यिनीहरूले। अनि त्यस बादमा त्यसको पछि चाहिँ कि हाम्रो राजनैतिक आन्दोलन चाहिँ कस्तो हुनुपर्ने त्यो अलगै मोड लिन्छ, त्यहाँदेखि फेरि अलग राज्यको मोड लिन्छ जस्तो मलाई लाग्दैन।
अर्कोतिर तृणमूल कांग्रेस हाइकमान्डबाट नै प्राप्त निर्देशकै कारण पार्टी कार्यकर्ताहरूले पहाडमा अशान्ति फैलाउने चेष्टा गरिरहेको डाक्टर छेत्रीले आरोप लगाएका छन्।
पहाड़मा चुनाव परिणामपछि भइरहेको झमेलामाथि बोल्दै डाक्टर हर्कबहादुर छेत्रीले उक्त षड्यन्त्र तृणमूल पार्टी हाईकमान्डकै रहेको आरोप लगाएका छन्। पहाड़मा तृणमूलका समर्थकहरू आफै जाई लागेर मोर्चालाई अशान्ति गराएर पहाड़को भावी रणनीति बिथोल्ने षड्यन्त्र राज्य सरकारले गरिरहेको उनले आरोप लगाएका छन्।
अब योबाट हामी के सन्देश देख्दैछौँ भने सायद तृणमूल हाइकमान्डबाटै यहाँ अशान्ति राख, यिनीहरूलाई उक्साउने काम गर, यिनीहरूलाई हिंसा गर्न बाध्य बनाऊ र यिनीहरू हिंसामा उत्र्यो भने पहिल्यैको जस्तो फेरि हामी पुलिस लगाएर यिनीहरूलाई पक्रेर जेलमा हाल्छौँ। यो खालको एउटा बदलाको राजनीति यिनीहरूको हाइकमान्डबाटै आएको भन्ने हामीलाई शङ्का लाग्छ। त्यो शङ्का अझै बलियो कसरी हुन्छ भने कालिम्पोङ आइसीले चालिसेको काण्डमा एटेम्प्ट टु मर्डरको केसलाई सेक्सन 34 भित्र मात्रै हालेर बेल दिएको छ, जबकि यो नन बेलेबल केस हो।
यता अब पहाड़का तीन विधायकहरू पार्टीको निर्देशनलाई पालन गर्दै एसेम्ब्लीको विपक्षी आसनमा बस्ने निर्णय लिएको उनले जानकारी गराएका छन्।
विधायकहरू चाहिँ विरोध ट्रेजरी बेन्चमा बस्दैनन्, विपक्षीमा बस्छन् भन्ने एउटा आदेश गोजमुमो अध्यक्षकोबाट भयो। अब यसपछि leader of the legislative party मोर्चाको म छु। जुन महिनामा बजेट सेसन सुरु हुन्छ, त बजेट सेसन सुरु हुनुभन्दा अगाडि नै म गएर, म पर्सि निकोर्सी जान्छु कोलकाता, गएर म स्पिकरलाई एउटा चिठी लेखेर हाम्रो पार्टीले हामीलाई ट्रेजरी बेन्चमा नबसेर अपोजिसनमा बस्ने निर्देशन दिएको छ, त्यसले गर्दा हामीलाई अपोजिसनमा बस्ने व्यवस्था मिलाइदिनुहोस् भनेर एउटा एप्लिकेसन चढाउँछु। त्यसपछि हामी अपोजिसन बेन्चमा बस्छौँ।
पहाड विकासको निम्ति नवनिर्वाचित सांसद एसएस अहलुवालियाले केही काम नगर्ने आज लेस्ली जोनले बताएका छन्।
दार्जीलिङ संसदीय केन्द्रका नवनिर्वाचित सांसद एसएस अहलुवालियाले पहाडको निम्ति कुनै विकास नगर्ने आज कालेबुङका एक राजनीतिज्ञ लेस्ली जोनले बताएका छन्। गत केही दिन अघि सिलगढीको एक पत्रकार सम्मेलनमा एसएस अहलुवालियाले गोर्खाल्यान्डप्रति दिएको बयानमाथि बोल्दै उनले पहिला जसवन्त सिंहलाई जिताएर पनि पहाडको निम्ति कुनै विकासमूलक काम नगरेको अनि यसपल्ट पनि एसएस अहलुवालियालाई जिताएर जनताको आँखामा धुलो हाल्ने काम गरेको उनले आरोप लगाएका छन्।
अब उसले सिलगढी प्रेस इन्टरभ्यूमा, जर्नलिस्ट इन्टरभ्यूमा उहाँ डिनाइ गर्नुभयो कि उसले एक शब्द पनि गोर्खाल्यान्डको शब्द उसले बोलेको छैन, गोर्खाल्यान्ड दिन्छु भनेको छैन, उसले डिनाइ गर्यो। अब कमसेकम जसवन्त सिंहले बोल्यो, संसदमा बोल्यो गोर्खाल्यान्डको विषयमा, तर यो मान्छे चाहिँ डरलाग्दो मान्छे छ, उसले के पनि बोल्दैन, एक शब्द पनि बोल्दैन।
स्टेट ब्याङ्कका ग्राहकहरूको निमित्त ब्याङ्कले हालै ई कर्नर नामक सेवा सुरु गरेको छ, जस अन्तर्गत एटीएमबाट नै अब उसो ग्राहकहरूले विभिन्न सुविधाहरू प्राप्त गर्न सक्नेछन्। स्टेट ब्याङ्कले ग्राहकहरूको सुविधाका निम्ति हालै ई कर्नर नामक सेवा सुरु गरेको छ, जस अन्तर्गत ग्राहकहरूले अब उसो एटीएमबाट नै विभिन्न सुविधाहरू प्राप्त गर्न सक्नेछन्। हालसम्म त एटीएमबाट केवल क्यास विथड्र मात्र गर्न सकिन्थ्यो भने अब उसो कुनै समय पनि एटीएमबाट नै रुपियाँ डिपोजिट पनि गर्न सकिनेछ। यसका साथै कोइन भेन्डिङ मेसिन पनि उपलब्ध रहेको छ, जसबाट कसैलाई खुजुरा पैसा चाहिएमा यस मसिनबाट निकाल्न सक्नेछन्। यसरी नै अर्को अब ग्राहकहरूले पासबुक प्रिन्टिङ तथा अपडेट पनि एटिएमबाट नै गर्न सक्नेछन्। ग्राहकहरूले अब घन्टौं लाइनमा उभिएर यी सब काम गर्न पर्ने छैन। हालै कालेबुङ स्टेट ब्याङ्कमा पनि यो सुविधा सुरु भइसकेको छ। यसपल्टको चुनाव मोर्चाले संवेदनशील मुद्दाकै कारण जितेको तृणमूल राज्य युवा समितिका सचिव विशाल छेत्रीको मन्तव्य रहेको छ। जितपछि तानाशाही राजनीति गर्दै तृणमूल समर्थकहरूलाई कुटपिट गरेको उनले आरोप लगाएका छन्।
यसपल्टको चुनाव मोर्चाले जनतालाई संवेदनशील मुद्दा देखाएर जितेको तृणमूल राज्य युवा समितिका सचिव विशाल छेत्रीले आज एक पत्रकार सम्मेलनमा बताएका छन्। जनतालाई झुटो बोलेर फसाएको उनको आरोप छ। यता जनता पनि सचेत नरहेको कारण परिणाम यस्तो भएको उनको भनाइ हो।
अब हाम्रो पहाडी जनताले पनि तपाईँको राजनीति गर्नुपर्छ। इमोसनलमा आएर झगडा गर्ने, लडाइँ गर्ने, 6 इन्ची घटाउने, पानीबाट बाइकट गर्ने, समाजबाट बाइकट गर्ने यो प्रथाबाट मुक्त हुनुपर्छ। यी सब कुरोबाट अब हामी बदल्नुपर्छ।
यसरी जितपछि पनि मोर्चा समर्थकहरूले ठाउँ ठाउँमा तृणमूल समर्थकहरूलाई धम्की दिने र कुटपिट गर्ने कार्य गरेको उनले आरोप लगाएका छन्। हिज मङ्पुको घटनामाथि बोल्दै उक्त घटनाको जिम्मेवार मोर्चा नेतृत्व र क्षेत्रीय सभासद रतन थापा रहेको उनले आरोप लगाएका छन्। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले पहाड़मा गणतन्त्र ल्याएको दावी गर्दै अहिले उक्त गणतन्त्रलाई मोर्चाले बिथोल्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। अब पहाड़मा अशान्ति भए यसको जिम्मेवार मोर्चा नेतृत्वहरू हुन पर्ने उनले बताएका छन्।
र यी सबै यसको र हाम्रो समर्थक कुट्नु त कुटे कुटे गाडीहरू पनि फुटाइदियो र सबै यसलाई उछ्याउने ठेल्ने मान्छेहरू तपाईँको त्यहाँको मुकेश थापा भन्ने एउटा हो, मुकेश मगर, र अर्को तपाईँको मेन ठुलो मान्छे तपाईँको त्यहाँको सभासद रतन थापाजी हो। मङ्पुका तपाईँको कन्स्टेबल प्लस सिभिक पुलिसको हरूलाई पनि तपाईँको जनमुक्ति मोर्चाले भक्कुचोटि कुटेछ। यो कहाँको तपाईँको डेमोक्रेसी हो भन्नुहोस् त? हो, उहाँहरूले जितेको छ, उहाँहरूले खुसी मनाउन पाउँछ, तर खुसी उहाँहरूले जितेर मनाउन पाउँछ भन्दा पनि अरूलाई त हेरेसमेन्ट दिनु भएन नि, अरूलाई धम्काउनु भएन नि। र ममता दिदीले पहाडलाई ठुलो आजादी दिएको छ, डेमोक्रेसी भन्ने कुरो बोल्ने अधिकार दिएको छ, सबभन्दा ठुलो उपहार।
बङ उज्जवल संघ कालेबुङले जीटीए चिफ विमल गुरुङलाई भेट गरी लोकसभा चुनावमा विजय भए बापत बधाई टक्राउँदै संघले गरेको कार्यहरूबारे अवगत गराएको छ। केही वर्ष अघि मात्र स्थापित भएको उज्जवल बङ संघ कालेबुङले जीटीए प्रमुख विमल गुरुङलाई दार्जिलिङ पातले बाँसस्थित पार्टी कार्यालयमा भेट गरेको छ। उक्त भेटमा संघले 16औं लोकसभा चुनावमा मोर्चा समर्थित भाजपा उम्मेद्वार विजय भए बापत बधाई टक्राउँदै एक सम्वर्धना पत्र पनि चढाएको छ। यसै भेटमा संघले हालसम्म गरेका विभिन्न प्रकारका सामाजिक क्रियाकलापबारे पनि जीटीए चिफ विमल गुरुङलाई अवगत गराएको छ।